नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेशसभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सदस्यहरूको अभिमुखीकरणको उपलब्धिको प्रसङ्ग अनि प्रदेशसभा सदस्यको भूमिका लगायतका सामग्रीहरू प्रस्तुत गर्दैछौँ। आरम्भ गरौँ सभामुखहरूको भ्रमणको प्रसङ्गबाट। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घर्तीको निमन्त्रणामा गण्डकी र बागमती प्रदेशका सभामुख सहितको टोलीले लुम्बिनी प्रदेश सभाको अवलोकन भ्रमण गरेको छ। भ्रमणका अवसरमा प्रदेश सभामा भएका असल अभ्यास र अनुभव आदान प्रदान गर्नुका साथै अन्तर्क्रिया र छलफल कार्यक्रम पनि गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ।
प्रदेश सभाको दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएका विभिन्न प्रदेशका सभामुख, उपसभामुख, प्रदेशसभा सदस्यहरू, सचिवहरू र कर्मचारीबीच अनुभव आदान प्रदान तथा भेटघाट कार्यक्रमहरू भइरहेका छन्। अवलोकन भ्रमणका क्रममा विगत 5 वर्षमा भए गरेका उपलब्धिहरूका बारेमा अनुभव आदान प्रदान र सिकाइ उपलब्धि हासिल भएको भ्रमणमा सहभागीहरूले बताएका छन्। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घर्ती मगरको निमन्त्रणामा गण्डकी र बागमती प्रदेशका सभामुख सहितको टोलीले लुम्बिनी प्रदेश सभाको अवलोकन भ्रमण गरेको छ। भ्रमणका अवसरमा प्रदेशसभामा भएका असल अभ्यास र अनुभव आदान प्रदान गर्नुका साथै अन्तर्क्रिया र छलफल कार्यक्रम पनि गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। सो अवसरमा सभामुख तुलाराम घर्ती, उपसभामुख मेनुका खाँड केसी, प्रदेशसभा सचिव दुर्लभ कुमार पुन लगायतले स्वागत गर्दै लुम्बिनी प्रदेशको विधेयक तथा कानुन निर्माणको अवस्था, संसदीय अनुगमन, निगरानी लगायतका संसदीय अभ्यास र गतिविधिका बारेमा जानकारी गराउनु भएको थियो। लुम्बिनी प्रदेशसभाका अधिकृत आलोक अग्रहरीका अनुसार गण्डकी र बागमती प्रदेशका सभामुख, उपसभामुख, सचिव लगायतले संसदीय अभ्यास र गतिविधि, विधेयक तथा कानुन निर्माणको अवस्था, संसदीय अनुगमन, निगरानी र प्रभावकारी कार्यान्वयनका बारेमा आफ्नो अनुभव व्यक्त गर्नुभएको थियो।
नेतृत्वमा 8 सदस्यीय अवलोकन भ्रमण टोली हाम्रो लुम्बिनी प्रदेश सभा परिसरमा चाहिँ उपस्थित हुनुभयो। सर्वप्रथम चाहिँ अब यो लुम्बिनी प्रदेश सभाका मान्य सभामुखज्यूद्वारा अबिर खादा आदिले चाहिँ टोलीलाई स्वागत गरियो र शिष्टाचार भेट भयो। त्यसपछि उहाँहरूले नवनिर्मित प्रदेशसभा भवन र सचिवालय भवन अवलोकन भ्रमण गर्नुभयो। तत्पश्चात चाहिँ एउटा दुई पक्षबीच अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरियो। प्रदेशसभा नेपालको इतिहासमा हेर्ने हो भने यो चाहिँ दोस्रो पटकको चाहिँ प्रदेशसभा, दोस्रो प्रदेशसभाको रूपमा रहेको छ र यसमा चाहिँ अहिले हाम्रो लुम्बिनी प्रदेशसभाका मान्य सभामुख उपसभामुखका लागि पनि यो दोस्रो प्रदेशसभाको नयाँ कार्यकाल, नयाँ चाहिँ अनुभव र उताबाट पनि आउनुभएका टोलीहरूका लागि चाहिँ मान्य सभामुख उपसभामुखका लागि चाहिँ नयाँ चाहिँ अनुभव भएको हुनाले विगतका 5 वर्षमा बागमती प्रदेशसभाले र लुम्बिनी प्रदेशसभाले चाहिँ कसरी चाहिँ आफ्नो यो संसदीय गतिविधिहरू सञ्चालन गर्नुभयो त्यस सन्दर्भमा चाहिँ विगतका अनुभवहरू पनि हाम्रो श्रीमान सचिवज्यूहरू मार्फत चाहिँ त्यो अनुभवहरू पनि साटासाट भयो र त्यस पश्चात चाहिँ अहिले चाहिँ विधेयकहरूको अवस्थाका विषयमा अनि अहिलेको वर्तमान राजनीतिक अवस्था परिदृश्य र आगामी दिनमा चाहिँ प्रदेशसभा र प्रदेशसभा सचिवालयले यो संसदीय अभ्यासमा र कानुन निर्माण प्रक्रियामा र संसदीय अवलोकन निगरानीका विषयमा चाहिँ के कस्तो चाहिँ स्ट्राटेजीहरू अपनाउने हो र यो जुन उद्देश्यका साथ चाहिँ प्रदेश सभाहरू चाहिँ स्थापना भएका छन्, संविधानले जुन चाहिँ परिकल्पना गरेको छ त्यसलाई चाहिँ मूर्त रूप दिन र आम जनताको यो सङ्घीयताको जुन मर्म छ त्यसलाई आत्मसात हुने गरी र त्यसको चाहिँ भूमिकालाई चाहिँ उच्चतम बिन्दुमा पुर्याउने गरी के के आफ्नो रोल चाहिँ प्ले गर्न सक्छ त्यस विषयमा चाहिँ छलफलहरू भयो खासमा।
लुम्बिनी प्रदेश सभाको 7औं र 8औं बैठकमा बोल्ने प्रदेशसभा सदस्यहरूले नेपालको संघीय लोकतान्त्रिक संविधानको मर्म र भावना अनुरूप संघ र प्रदेशका सरकार सञ्चालन हुनुपर्ने धारणा राख्नु भएको छ। जनताको इच्छा, आकांक्षा र आवश्यकता पूरा गर्नतर्फ प्रदेशसभा र प्रदेश सरकार उन्मुख नभएकाले जनतामा निराशा उत्पन्न हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै जनताका समस्याहरू समाधान गर्न गम्भीर हुनुपर्ने विचार व्यक्त गर्नुभएको छ। बैठकमा विशेष समय लिएर बोल्दै विपक्षी दलका सदस्यहरूले सरकारलाई समर्थन गरेका दलहरूले विश्वासको मत फिर्ता लिएर अल्पमतमा परेको सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने धारणा राख्नु भएको थियो। सत्ता पक्षका प्रदेशसभा सदस्यहरूले संविधान विपरीत सत्ता परिवर्तनको खेलमा लागेर समृद्धिको यात्रा र विकासका गतिविधिलाई प्रभाव पार्ने काम नगर्न प्रतिपक्षीय सांसदहरूलाई आग्रह गर्नुभएको छ।
बैठकमा विशेष समय लिएर बोल्दै विपक्षी दलका सदस्यहरूले सरकारलाई समर्थन गरेका दलहरूले विश्वासको मत फिर्ता लिएर अल्पमतमा परेको सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने धारणा राख्नु भएको थियो।
सभामुख महोदय, हामी विभिन्न क्षेत्रमा जोडिएका छौँ, चाहे त्यो सुशासनको क्षेत्र होस्, चाहे त्यो विकास निर्माणको क्षेत्र होस्, चाहे नीति निर्माणको क्षेत्र होस्, सबै क्षेत्रलाई हेर्दै गर्दा अहिलेको लुम्बिनी प्रदेशमा वर्तमानको सरकार अल्पमतमा परिसकेको अवस्था छ र अल्पमतमा परिसकेको अवस्थामा विश्वासको मत गुमाइसक्दा पनि यो सरकार नेतृत्वमा रहिरहनुको कुनै सार्थकता म देख्दिनँ।
र 7 वर्षमा सम्पन्न हुने यो योजनाको लक्ष्य थियो, तर अहिलेसम्म 79 साल भइसक्यो, झन्डै 16 वर्ष भइसकेको अवस्था छ। तर अहिलेसम्म सिक्टा सिँचाइको कुनै किसिमको अहिलेसम्म हामीले त्यसको उपभोग गर्न पाएका छैनौँ।
एउटा बजेट विनियोजन गर्दा त्यसमा पनि ख्याल पुर्याओस्, त्यसमा पनि महिलाहरूको निमित्त।
हामी चाहे प्रतिपक्ष हौँ चाहे पक्ष हौँ, सबै मिलेर काम गर्ने र प्रदेशलाई स्थापित गर्ने, गणतन्त्रको मूल्य मान्यतालाई स्थापित गर्ने भन्ने हाम्रो सोच थियो। तर अहिले जुन हामी लाइनमा गइरहेको छौँ, मलाई लाग्छ कि पक्कै पनि हामी गन्तव्यमा पुग्दैन जस्तो लागेको छ। यहाँ धेरै चाहिँ क्षमतावान मान्यज्यूहरू पनि यहाँ के अरे अहिले कथित सत्ता पक्षका मान्यज्यूहरू हुनुहुन्छ, जो मन्त्री भइसक्नु भएको छ, प्रमुख सचेतक जस्तो पदमा हुनुहुन्छ। पक्कै पनि तपाईँहरूले माननीय मुख्यमन्त्रीजीलाई सल्लाह दिनुहुन्छ, आउने दिनमा निकट भविष्यमा उहाँले मार्ग प्रशस्त गर्नुहुन्छ र यो प्रदेशको समृद्धिको लागि हामी संयुक्त रूपमा मिलेर पहल गर्नेछौँ भन्ने म कामना गर्न चाहन्छु। र पक्कै पनि हामी विगतमा डाकाहरूले आगो लगाउने जस्तो आगजनी गर्ने काम, आर्थिक रूपले टाट पल्टाउने काम प्रदेशलाई गर्ने छैनौँ भन्ने हामी विश्वास लिएका छौँ।
र त्यो बढी प्र्याक्टिसमा आएको हाम्रो सरकार पक्षका साथीहरूबाट नै। त्यसले गर्दा सङ्घीयता मान्ने पक्षधरहरू अहिले देशका नेतृत्व गर्दैछन्। उनले अवसर पाए भने म निश्चित रूपमा विश्वासका साथ पार्लियामेन्टमा भन्न सक्छु, आउने दिनमा प्रदेश सभा अझै मजबुत भएर अधिकार सम्पन्न भएर जानेछ। त्यो कुरा हजुर सबका बिचमा जानकारी गराउन चाहन्छु।
सत्ता पक्षका प्रदेशसभा सदस्यहरूले संविधान विपरीत सत्ता परिवर्तनको खेलमा लागेर समृद्धिको यात्रा र विकासका गतिविधिलाई प्रभाव पार्ने काम नगर्न प्रतिपक्षका सांसदहरूलाई आग्रह गर्नुभएको छ।
लुम्बिनी प्रदेश सरकार अल्पमतमा परिसकेपछि स्वाभाविक ढङ्गले आफ्नो टाइम हुँदाको बखत सरकारले आफूले बहुमत सिद्ध गर्न नसकेपछि छोड्छ, बहुमत सिद्ध गर्ने पार्टी यो सत्तामा आउँछ र शासन सत्ता सञ्चालन गर्छ। हामीलाई यति छिटो हतार किन? कानुनी प्रक्रिया त पुर्याउनु पर्ने होला नि। हामी मिल्ने बित्तिकै सरकार बाहिर जान पर्ने अनि अर्को मिल्यो आफू मिल्यो भने अलि दिन टिक्न पर्ने, अर्कालाई उसै दिन हटाउनु पर्ने, यस्तो यो संविधानमा उल्लेख भएको छैन साथीहरू हो। त्यसो भएको हुनाले यो सरकारले स्वाभाविक ढङ्गले आफ्नो बहिर्गमन बहुमत सिद्ध गर्न सकेन भने बहिर्गमन हुन्छ। यहाँहरूलाई थाहा छ।
धेरै नआत्तिनुहोस्। मैले यहाँ सुने केही केही साथीहरूले सस्तो लोकप्रियता पाउनको निम्ति, सस्तो लोकप्रियता कमाउनको निम्ति यो सदनबाट, यही रोस्टमबाट उहाँले घोषणा गर्नुभयो कि मैले आउने यो कार्यकालभरि कुनै पनि सरकारी सुविधा लिन्न भनेर घोषणा गर्नुभयो। ठिक छ, उहाँलाई धन्यवाद छ। म कल्पना गरेँ यसो स्थिति सबैले बताइराख्नु भएको छ, यदि भोलि उहाँ मन्त्री बन्नुभयो भने कुन गाडी चढ्नुहुन्छ उहाँले? सरकारी गाडी चढ्नुहुन्छ कि चढ्नुहुन्न? मन्त्रालयले तेल हालिदिएको उहाँले हाल्नुहुन्छ कि हाल्नुहुन्न? बडो चाहिँ मलाई यसो सोच्दाखेरि के हो यो कुरा? त्यसो भएको हुँदाखेरि साथीहरूले यस्तो चाहिँ सस्तो लोकप्रियताको कुरा गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन। यस्तो खालको कुराले हाम्रो एउटा गरिमा, सदनको गरिमा, संसदको गरिमालाई त्यसले घटाउँछ, बढाउँदैन। बरु काम गर्न भन्नुहोस् न, काम मन्त्रीहरूले गरेनन्, सरकारले गरेन, किन गरेन भन्ने कुरा उठाउनुहोस्। म यदि भएँ भने यस्तो गर्छु भन्नुहोस्, स्वाभाविक कुरा हो। तर त्यो कुरालाई अन्यन्त्र मोड्न थालियो भने त्यसले चाहिँ तपाईँको राम्रो ठाउँमा न तपाईँलाई पुर्याउँछ न हामीलाई पुर्याउँछ। अहिलेको यो परिवेशमा तपाईँ हामी सबैले हेर्दैछौँ, चिन्ता धेरै साथीहरूको छ किसानको बारेमा। अहिले यहाँ जुनसुकै साथीले बोल्दा पनि कुरा उठाइराख्नु भएको छ मलको कुरा, तपाईहरूलाई थाहा छ।
प्रदेशसभा सदस्यहरू तारा थापा, सुधाकर पाण्डे, सरुल पुन, निमा गिरी, बैजनाथ कलवार, सन्तोष पाण्डे, भुवनेश्वर चौधरी लगायतले समसामयिक विषयमा बोल्दै लुम्बिनी प्रदेश सरकारले प्रदेशसभालाई बिजनेस नदिएको आरोप लगाउँदै सत्ता छाड्न आग्रह गर्नुभएको थियो। उता सत्ता पक्षका सदस्यहरू तुलसी प्रसाद चौधरी, जानकी नेउपाने, सुशीला श्रेष्ठ, गिरिधारी लाल नेउपाने लगायतले सरकार संविधान र संघीयताको मर्म र भावना अनुरूप सञ्चालन भइरहेको जानकारी गराउँदै संविधानकै दफा र धाराले निर्धारण गरेको समयसम्म सरकार सञ्चालन गर्ने जिकिर गर्नुभएको थियो। सोमबार बसेको सातौं बैठकमा प्रदेश सरकारका तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विष्णु प्रसाद पन्थीले लुम्बिनी प्रशिक्षण प्रतिष्ठानको स्थापना, सञ्चालन र व्यवस्थापन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079 पेश गर्नुभएको छ। आठौं बैठकमा सो विधेयकमाथि छलफल गर्ने र सभामुखले निर्णयार्थ प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहे पनि बैठकमा विधेयकमाथि छलफल हुन सकेन। विशेष कारणवश आठौं बैठकको अगावै कार्यसूचीबाट सो विषय हटाइएको प्रदेशसभा सचिवालयले जनाएको छ।
गत चैत 9 र 10 गते लुम्बिनीमा सम्पन्न दिगो विकास सम्बन्धी दुई दिवसीय अभिमुखीकरण कार्यक्रम उपलब्धिमूलक रहेको लुम्बिनी प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश सभा सचिवालयको आयोजना र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको सहयोगमा सम्पन्न भएको दिगो विकास लक्ष्य प्राप्तिका लागि स्रोत व्यवस्थापन सम्बन्धमा लुम्बिनी प्रदेश सभाका सदस्यहरूको भूमिका विषयक दुई दिवसीय अभिमुखीकरण कार्यक्रम उपलब्धिमूलक रहेको सचिवालयले निष्कर्ष निकालेको छ।
जननिर्वाचित प्रतिनिधिहरूको आफ्नो काम, कर्तव्य, अधिकार र भूमिकाको बारेमा स्वयं जनप्रतिनिधि जानकार हुनु आवश्यक हुन्छ। यसका लागि जनप्रतिनिधिलाई समय समयमा समसामयिक विषयमा प्रशिक्षण र अभिमुखीकरण कार्यक्रम आवश्यक हुने गर्दछ। लुम्बिनी प्रदेशसभाका सदस्यहरूलाई पनि बेला बेलामा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको सचिवालयले जनाएको छ। यसैबीच लुम्बिनीमा सम्पन्न दिगो विकास सम्बन्धी दुई दिवसीय अभिमुखीकरण कार्यक्रम उपलब्धिमूलक रहेको लुम्बिनी प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभा सचिवालयको आयोजना र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको सहयोगमा सम्पन्न भएको दिगो विकास लक्ष्य प्राप्तिका लागि स्रोत व्यवस्थापन सम्बन्धमा लुम्बिनी प्रदेशसभाका सदस्यहरूको भूमिका विषयक दुई दिवसीय अभिमुखीकरण कार्यक्रम उपलब्धिमूलक रहेको सचिवालयको निष्कर्ष छ।
र मान्यज्यूहरूसँग बुझ्दाखेरि पनि यो एकदमै उपलब्धिमूलक भयो। यस्तो खालका तालिमहरूले मान्यज्यूहरूको मान्यहरूको क्षमता विकास हुन सक्ने र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई सचिवालयले निरन्तरता दियोस् भन्ने टाइपको भनाइहरू चाहिँ उहाँहरूबाट चाहिँ व्यक्त भएको थियो। र समग्रमा चाहिँ एकदमै राम्रो केन्द्रबाट चाहिँ अन्तर्राष्ट्रिय स्तरकै व्यक्तित्वहरूले चाहिँ सहजीकरण गर्नुभएको थियो र हामीले हेर्दाखेरि पनि त्यो कार्यक्रम एकदमै फलीभूत भयो होला मान्यज्यूहरूलाई भन्ने चाहिँ हामीले अनुभव गऱ्यौँ।
लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री सहित मन्त्रीहरू र प्रदेशसभा सदस्यहरूको सहभागिता रहेको अभिमुखीकरण कार्यक्रममा नेपालका चर्चित अर्थ तथा योजनाविदहरूले दिगो विकास लक्ष्य प्राप्तिका लागि निभाउनु पर्ने भूमिकाका बारेमा सहजीकरण गर्नुभएको प्रदेशसभाका प्रवक्ता सम्झना सुवेदीको भनाइ छ। प्रदेशसभा सदस्यहरूको जिज्ञासा मेटाउन सहजकर्ताहरूले नेपालको लोकतन्त्रले अवलम्बन गरेका नीतिहरूका बारेमा पनि प्रश्न पार्नुभएको सुवेदीले बताउनुभयो।
विशेष गरेर डाक्टर स्वर्णिम वाग्लेले चाहिँ दिगो विकास लक्ष्यको कन्सेप्ट सहित यसलाई कसरी स्थानीयकरण गर्न सकिन्छ र प्रदेश सभा सदस्यहरूको भूमिका दिगो विकास लक्ष्यको स्थानीयकरण गर्ने सन्दर्भमा प्रदेश सभा सदस्यहरूको भूमिका कहाँ कहाँ कसरी रहन सक्छ। साथै अब हाम्रो स्रोतको व्यवस्थापन कसरी गर्ने भन्ने पनि एउटा पेचिलो विषय भएको कारणले गर्दाखेरि स्रोत व्यवस्थापनमा प्रदेश सभा र सरकारले के गर्न सक्छ भन्ने सन्दर्भमा चाहिँ सहजीकरण गर्नुभएको थियो। त्यसै गरी दोस्रो सत्रमा चाहिँ डाक्टर युवराज खतिवडाले यो वित्तीय सङ्घीयता र प्रादेशिक योजनाको विषयमा चाहिँ सहजीकरण गर्नुभएको थियो र पूर्व अर्थमन्त्री एवं नेपाल राष्ट्र बैङ्कका गभर्नर भएको कारणले उहाँले अर्थतन्त्रको चाहिँ रौचिरा नै विश्लेषण गरेर समग्र अर्थव्यवस्थाकै विश्लेषण गरेर आगामी दिनमा चाहिँ प्रदेश सरकारको चाहिँ लाई कसरी अझै मजबुत ढङ्गले अगाडि बढाउन सकिन्छ र समग्र रूपमा चाहिँ हाम्रा योजनाले लिएका लक्ष्य र उद्देश्यहरू हासिल गर्नका लागि प्रदेश सरकार र सभाका भूमिकाहरू कहाँ कसरी रहन्छन् भन्ने विषयमा चाहिँ उहाँले अभिमुखीकरण गर्नुभएको थियो 9 गतिको दिन। र 10 गते चाहिँ हाम्रो विज्ञ व्यक्तिको रूपमा केन्द्रबाटै दुईजना विज्ञहरू हुनुहुन्थ्यो। सुरुमा चाहिँ हाम्रो सङ्घीयताका विज्ञ डाक्टर खिमलाल देवकोटाले चाहिँ सहजीकरण गर्नुभएको थियो। उहाँले चाहिँ सङ्घीयता कार्यान्वयनका सन्दर्भमा चाहिँ देखिएका चुनौती र अवसरहरू के के छन् र भावी दिनमा यसलाई चाहिँ कसरी संविधानको मर्म र भावना अनुसार यसलाई कुन ढङ्गले चाहिँ कार्यान्वयन गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ उहाँले आफ्ना त्यो विषयवस्तुलाई चाहिँ सहजीकरण गर्नुभएको थियो भने पूर्व प्रतिनिधि सभाका पूर्व उपसभामुख पुष्पा भूषालज्यूले चाहिँ यो लैङ्गिक बजेट प्रणाली र लैङ्गिक बजेट र दिगो विकास लक्ष्यलाई कसरी टाइअप गरेर दिगो विकास लक्ष्यमा चाहिँ प्राप्त हासिल गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले चाहिँ सहजीकरण गर्नुभएको थियो।
प्रवक्ता सुवेदीका अनुसार पूर्व अर्थमन्त्री तथा पूर्व गभर्नर डाक्टर युवराज खतिवडा, पूर्व उपसभामुख पुष्पा भूषाल, संविधान सभा सदस्य खिमलाल देवकोटा र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले नेपालको आर्थिक अवस्था, सन् 2030 सम्मको दिगो विकासको लक्ष्य, उद्देश्य र मापनहरूको बारेमा प्रदेशसभा सदस्यहरूलाई सहजीकरण गर्नुभएको र प्रदेशसभा सदस्यहरूसँग अन्तर्क्रिया तथा छलफल समेत गर्नुभएको थियो।
र त्यसमा हाम्रो प्रदेशसभाका माननीय सदस्यज्यूहरूले पनि विभिन्न विषयवस्तु, महत्त्वपूर्ण विषयवस्तुहरू चाहिँ उठान गर्नुभएको थियो। विशेष गरेर अब यो सङ्घीयता कार्यान्वयनका सन्दर्भमा प्रदेश सरकारको भूमिका र पछिल्लो समयमा चाहिँ जुन संविधानको मर्म र भावना अनुसार चाहिँ प्रदेश सरकारले चाहिँ प्राप्त अधिकारहरू प्राप्त गर्न नसकेको र कता कता अधिकार दिनलाई चाहिँ केन्द्र सरकारबाट कन्जुस्याइँ भएको हो कि भन्ने टाइपको पनि उहाँहरूको आशय देखिन्थ्यो भने अर्को कुरा चाहिँ अब यो सङ्घीयता कार्यान्वयनको सन्दर्भमा प्रशासन राजनीतिक सङ्घीयता त हामीले अवलम्बन गऱ्यौँ, तर वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयताको पाटो चाहिँ अझै पनि त्यसले पूर्णता प्राप्त गर्न नसकेको र यो प्रशासनिक सङ्घीयता र वित्तीय सङ्घीयतालाई पनि सँगसँगै हामीले चाहिँ अगाडि बढाउन सकेनौँ भने हाम्रो सङ्घीयताले चाहिँ आफ्नो लक्ष्य प्राप्त गर्न नसक्ने, यो चाहिँ एकदमै चुनौतीपूर्ण छ। त्यसकारण यो राजनीतिक सङ्घीयतासँगै वित्तीय र प्रशासनिक सङ्घीयतालाई पनि सँगसँगै हिँडाउन सक्यो भने मात्रै हाम्रो सङ्घीयता सफल हुन्छ भन्ने टाइपको आशयहरू चाहिँ उहाँहरूबाट आएको थियो र थुप्रै विषयवस्तुहरूमा मान्यज्यूहरूले विषयवस्तुहरू उठाउनु भएको थियो। र दोस्रो दिनमा पनि फेरि त्यसै गरी अभिमुखीकरण पछाडि चाहिँ छलफल सत्र चाहिँ सुरु भएको थियो। त्यसको अध्यक्षता अघिल्लो दिन जस्तै माननीय सभामुखज्यूले नै गर्नुभएको थियो र त्यहाँ पनि धेरै सङ्घीयता कार्यान्वयनका विषयमा र अहिलेको पछिल्लो समयको चाहिँ जुन हाम्रो अर्थतन्त्रमा देखिएको सङ्कट छ यो विषयमा पनि मान्यज्यूहरूको एकदमै त्यो विषयमा एकदमै संवेदनशील ढङ्गले चाहिँ कुराहरू उठाउनु भएको थियो।
सो अवसरमा मुख्यमन्त्री लीला गिरी, सभामुख तुलाराम घरती, उपसभामुख मेनका खाँड केसी, नेपाली काङ्ग्रेसका संसदीय दलका नेता दिल्ली बहादुर चौधरी, संयुक्त राष्ट्रसङ्घीय सहयोग परियोजनाका प्रतिनिधि धर्म स्वर्णकार लगायतले दिगो विकास लक्ष्य प्राप्तिका चुनौती र सम्भावनाहरूको बारेमा चर्चा गर्नुभएको थियो।
लुम्बिनी प्रदेश सभाका सदस्यहरूले जनताको भावना र चाहना अनुरूप काम गर्ने लक्ष्य र उद्देश्यका साथ प्रदेश सभामा जनप्रतिनिधिका रूपमा उपस्थित भएको बताउनु भएको छ। समग्र लुम्बिनी प्रदेशको आवश्यकता र लोकतान्त्रिक संविधान र संघीयताको मर्मलाई प्रभावकारी ढङ्गले कार्यान्वयन मार्फत जनतामा प्रदेशप्रति विश्वास जगाउने आफ्नो अर्को उद्देश्य रहेको समेत उहाँहरूले बताउनु भएको छ। आगामी कार्यकालका लागि प्रदेश सभामा निर्वाचित हुनुभएका प्रदेश सभा सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रमा सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत।
लगायतका भौतिक पूर्वाधार विकास र प्रदेशसभामा कानून निर्माण लगायतका विषयमा आफूले महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रदेश बलियो भए मात्र मुलुक बलियो हुने र जनताको समृद्धिको चाहना पूरा हुने दावी समेत उहाँहरूले गर्नुभएको छ।
लुम्बिनी प्रदेशसभाका सदस्यहरूले प्रदेशको समृद्धि नै आफ्नो प्रमुख लक्ष्य रहेको बताउनु भएको छ। प्रदेशसभाका सदस्यहरूले प्रदेशवासी जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफ्नो मूल उद्देश्य रहेको समेत बताउनु भएको छ। आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको बताउनु भएको छ।
हामीले जसरी निर्वाचनमा गयौँ, निर्वाचनमा जाँदा जनताको अपेक्षा त धेरै ठुलो कुराहरूभन्दा दैनिकी जीवनका कुराहरू, जस्तै अब मेरै निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ, त्यहाँको जनताको कुरा भनेपछि तपाईँको सामान्य कुराहरू नै छ कि तपाईँको यो किसानहरूलाई मलको कुराहरू छ, बाटोको कुराहरू छ, सिँचाइको कुरा छ, बिजुलीका कुराहरू छ, होइन? जो दैनिक जीवन सहज रूपमा चल्न सकोस् त्यो कुराप्रति कम्तीमा वडा तह, पालिका तहबाट नभएका मझौला तहका विकासका आयोजनाहरू कम्तीमा प्रदेश सभाबाट भयो भने हामीलाई राहत हुन्थ्यो भन्ने खालको जनताको अपेक्षा छ।
मैले निर्वाचनको बेलामा पनि भन्ने गरेको छु, म निर्वाचित भएको प्रदेशमा मैले सुरुवात गरेका विकासका योजनाहरूलाई कतिपय सम्पन्न भइसकेका छन्, कतिपय चाहिँ सम्पन्न हुन बाँकी छन्। ती अधुरा योजनाहरूलाई पुरा गर्नको निम्ति र त्यो प्रदेश र त्यो क्षेत्रको समग्र विकासलाई एउटा नयाँ ढङ्गले अगाडि बढाउने उद्देश्यका साथ म पुनः यो दोस्रोचोटि यही पदमा चाहिँ निर्वाचित भएर आएको कुरा मैले महसुस गरेको छु।
खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेशसभामा विधि पद्धति र कानुन निर्माण लगायतका विषयमा पनि महत्त्वपूर्ण भूमिका खेलेको दावी उहाँहरूको छ। प्रदेशसभा सदस्यहरूले निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू, घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू लागिरहेको समेत जानकारी गराउनु भएको छ। प्रदेशसभामा कानुन निर्माण मात्र नभई समग्र प्रदेशसभाको व्यवस्थापन, सचिवालय लगायतका भौतिक संरचना निर्माण लगायतका विभिन्न विषयमा पनि आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँहरूले दावी गर्नुभएको छ।
आय आर्जनकै समस्या छ, अब खेतीपातीको समस्या छ पहाडी क्षेत्रमा, होइन? अब र अब विकास गर्नुपर्ने भनेको त्यहाँ अब शिक्षा स्वास्थ्यदेखि महत्त्वपूर्ण, यो खाना बस्ने कुरा महत्त्वपूर्ण छ। त्यसपछि भौतिक पूर्वाधार बाटोको विकास, अब शिक्षा क्षेत्रको विकास, खानेपानी धेरै क्षेत्रहरूमा नपुगेको स्थिति छ। हुन त यो पछिल्लो स्थानीय तहको निर्वाचनपछि यी कुराहरूको विकास भएको छ, तर चाहिँ जति पूर्वाधारमा विकास हुनुपर्ने त्यो अब कच्ची रूपमा सडकहरूको विस्तार भएको छ हल्का फुल्का, अनि अब खानेपानीको पनि बिस्तार बिस्तार विकास भएको छ, तर अधुरै छ।
स्वास्थ्य, शिक्षा, अब खानेपानी यी समस्याहरू देखिएका छन्। जनताहरूले अब हामीले स्वास्थ्य, हामी अब हस्पिटलमा गयो उपचार गर्न पाउँदैनौँ, सरकारी हस्पिटलमा गयो भने 3 दिन 4 दिनदेखि हामी लाइनमा बस्नुपर्ने यस्ता अवस्थाहरू छन्। अनि शिक्षाको विषयमा पनि त्यस्तै छ, शिक्षा पनि महँगो शिक्षा भयो, हामीले पढाउनु खोज्ने जुन एउटा निम्न वर्गकाहरूले चाहिँ पढाउन नसक्ने शिक्षा। अहिले विशेष गरी देखिएको भनेको यो स्वास्थ्य, शिक्षा, अब विकासका कामहरू, विकास त मलाई लाग्छ स्थानीय तहले पनि, वार्डले पनि आफ्नो वार्डहरूमा चाहिँ विकास गरिराखेको छ, स्थानीय तहले चाहिँ आफ्नो नगरभित्रका चाहिँ विकासको कामहरू गरिराखेको छ। विकासको विषयमा भन्दा नि यो जनताले चाहिँ सधैँभरि चाहिने चिज चाहिँ आवश्यक हो।
प्रदेशसभामा पेश हुने सबै विधेयकमाथिका छलफलमा सक्रिय सहभागिता जनाउने गरेको उल्लेख गर्दै आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकांक्षा, भावना र सम्भावनालाई सकेसम्म सम्बोधन गर्दै आएको समेत बताउनु भएको छ।
यो स्वास्थ्य चौकीको हुँदो के रहेछ भने तपाईँको यो संरचना मात्रै बनाएर पुग्दो रहेछ। हेर्नुहोस्,
जनशक्ति पनि चाहियो, अन्य साधनहरू चाहियो,
जनशक्ति पनि चाहियो, अन्य साधन स्रोत पनि चाहियो। जनशक्ति मात्रै दिएर पनि हुँदैन, त्यो साधन स्रोत पनि चाहियो, इक्विपमेन्ट पनि चाहियो। स्वास्थ्यको क्षेत्र भनेको हामीले हाम्रो निर्वाचन क्षेत्रमा अहिले 3जना एमबिबिएस डाक्टर हुनुहुन्छ, 2जना हाम्रो यो मोतीपुर स्वास्थ्य चौकी फर्सा टिकटमा र 1जना हाम्रो चाहिँ मैनहिया।
अहिले समस्या खास गरी भने रोजगारीको, हामी सबै ठाउँमा जान्छौँ, युवाहरू सबै विदेशी हुनुपर्ने, प्लान हुनुपर्ने अवस्था छ। अन्य कुराहरू त हुँदै हुन्छ, तर अहिले विशेष गरेर जनतालाई यो बिचको कोरोना काल अनि त्यसपछि तपाईँको यो आर्थिक सङ्क्रमणको काल भएको हुनाले रोजगारी व्यावसायिक रूपमा चाहिँ उहाँलाई चर्को ब्याजले गर्दाखेरि धेरै समस्याहरू परेको छ। अनि यो आर्थिक उपार्जनको क्षेत्रमा विशेष गरेर ध्यान दिनुपर्छ। हामीले हाम्रै क्षेत्रमा हाम्रै प्रदेशमा चाहिँ विभिन्न खालको कल कारखानाहरू निर्माण गरेर जनतालाई आर्थिक उपार्जनमा लगाएर अनि अन्य उहाँहरूको नैतिक शिक्षा पनि दिन जरुरी छ। अहिले यो हाम्रो युवाहरू चाहिँ विशेष गरी कुलतमा फस्ने हैन, आफ्नो राम्रो काममा भन्दा नराम्रो कामतिर बढी ध्यान दिने, योलाई पनि हामीले चाहिँ निरूपण गर्दै जानुपर्ने अवस्था छ।
प्रदेशको संरचना नयाँ अनुभव भएकोले चाहे जति पर्याप्त मात्रामा काम गर्न नसकेको गुनासो पनि सदस्यहरूको रहेको छ। अधिकांश समय नीति निर्माण, विधि र प्रक्रिया निर्माण, भौतिक संरचनाको व्यवस्थापन लगायतका कार्यहरू सबै शून्यदेखि गर्नुपर्ने अवस्था रहेका कारण पनि निर्वाचन अघि आफूले सोचे अनुरूपको कार्यहरू गर्न नसकिएको उहाँहरूको भनाइ छ।
यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए pradeshsabhaparidhi@gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।